काठमाडौँ सहर हो विभिन्न उद्देश्य, आकाङ्क्षा, इच्छा, रहर र अभिप्साहरूको सहर, अर्थात् सपनाको सहर। र यही सपनाको सहरमा आफ्ना सृजनशील औँलाहरूको भरमा आफ्नो भविष्य र सपना खोज्न निस्केका एक युवा महेश सिंह ठकुरी। राजधानीले चिन्न नसकेको कर्णाली, कर्णालीले देख्न नसकेको जाजरकोट र त्यही जाजरकोटको पनि कुना कन्दरामा परेको बारेकोटको एक बस्तीदेखि राजधानीसम्म पुगिसकेका छन् उनी। बाँसको ढुङ्ग्रोमा लयबद्ध र श्रृङ्खलाबद्ध आफ्ना औँलाहरू चलाउन जानेका महेश एक कुशल बाँसुरी वादक हुन्। अझ भनौँ, बाँसुरीको धुनमा साङ्गीतिक भविष्य खोजिरहेका एक सङ्गीतकार हुन्।
अहिले त यहाँसम्म जाजरकोटदेखि नै आएको है, अब बारेकोट 4 त्यहाँदेखि नै अब बाँसुरीसँगै अब बाँसुरी सिक्नैको लागि चाहिँ काठमाडौँ चाहिँ आएको। अब यही नै छ त होइन, जे पनि अब जे गर्नु छ यो सङ्गीतमै छ। त्यसरी नै चाहिँ जाजरकोटदेखि चाहिँ यहाँसम्म आउनु पर्यो। जे होस् सङ्गीतले चाहिँ डोर्याएर यहाँसम्म आइपुग्नु पर्यो।
बाँसुरीमा भविष्य खोज्दै राजधानी पुगेका महेशको बाँसुरीको धुनको सरगममा यति मिठास छ कि त्यसमा जो पनि लट्ठिन सक्छ। सानैदेखिको सङ्गीत र बाँसुरीप्रतिको लगावले, आकर्षणले 22-23 वर्षकै कलिलो उमेरमा उनलाई साधना गर्नका निम्ति राजधानीसम्म डोर्याएको छ।
सानैदेखि अब हुन्छ नि हाम्रो गाउँघरतिर पाइने निकालाहरू बाँसको भयो, त्यस पछाडि पाइपहरूको बनाएर चाहिँ अलिअलि बजाइन्थ्यो क्या, आफै बनाउने त्यो सरसोको त्यो प्वाल बनाएर अनि आफै बनाएर अनि आफै बजाउने, त्यो पहिल्यैदेखि नै त्यो इन्ट्रेस्ट हुन्थ्यो क्या आफूलाई।
सानैदेखि बाँसुरीमा मिठो सरगम निकाल्ने रहरले स्थानीय स्रोत साधनबाट उत्पादित बाँसुरीहरू फुक्दै आएका महेश भन्छन्, आज आएर बल्ल थाहा भयो कि बाँसुरीको पनि कोर्स हुँदो रहेछ र यसमा पनि हामीले पढ्नु पर्दो रहेछ।
नसिकेर चाहिँ बजाउन सकिँदो रहेछ, यसको पनि क्लास हुँदो रहेछ अनि यसको लागि पनि गुरु चाहिँदो रहेछ भन्ने चाहिँ बल्ल पछि चाहिँ सङ्गीतभित्र अब हुन्छ नि त प्रवेश गरिसकेपछि अनि थाहा हुँदो रहेछ क्या।
आरम्भमा आफ्नै रहरले बाँसुरी फुक्दै र पछि युट्युब र अनलाइन क्लासहरूबाट, अनलाइन माध्यमहरूबाट बाँसुरी सिक्दै गरेका महेश सिंहको वास्तविक बाँसुरीको यात्रा भने मजदुरीको क्रममा भारत पुग्दा र भारतबाट नै उनको बाँसुरीको यात्रा सुरु भएको बताउँछन्।
अब यो बाँसुरी म सिक्दाखेरि चाहिँ म नेपाल चाहिँ थिएन, एउटा समस्या त्यस्तै परिस्थितिको कारणले अब इन्डिया थिएँ म। इन्डिया अब आफ्नो हुन्छ नि त त्यतै काम गर्न, कामको सिलसिलामा भनौँ त्यतैतिर काम गर्दै थिएँ। त्यतिखेर चाहिँ अब बाँसुरी चाहिँ अब बजाउने मन त लाग्थ्यो अब, तर पनि त्यस्तो क्लासियलमा चाहिँ बजाउने थाहा थिएन क्या। अनि त्यहाँबाट चाहिँ अनि युट्युबतिर हेरेर होइन, युट्युबतिर हेरेर पछि अनि त्यहाँदेखि चाहिँ बाँसुरीहरू पनि यसरी सिकिँदो रहेछ भनेर त्यहाँदेखि चाहिँ बाँसुरीतिर आदरणीय गुरु हुनुहुन्छ नगेन्द्र विक्रम राई, उहाँले गर्दा मात्रै यहाँसम्म आइपुग्नको लागि उहाँको एकदम हात एकदम छ।
मजदुरीको सिलसिलामा भारत पसेर सँगै बाँसुरीको यात्रा तय गरेका महेश सिंहले बाँसुरीका विभिन्न धुनहरू राम्रोसँग बजाउन सक्छन् र सँगै नेपाली र विभिन्न हिन्दी गीतहरू पनि बाँसुरीको मार्फत गाउन सक्छन्। घर परिवारको माया, साथ र हौसलाले बाँसुरी वादनको यात्रा तय गरेका महेश सिंहको बाँसुरी वादनको यात्रा भने कदाचित सहज भने छैन। दुर्गम बस्तीमा रहने मध्यमवर्गीय पारिवारिक पृष्ठभूमि, आर्थिक अभाव र साथै आफ्नो यात्रा सँगसँगै अगाडि लैजान त्यति सजिलो भने महेशलाई पनि छैन। अहिले यति बेला उनी काठमाडौँमा आफ्नो बाँसुरीको ट्रेनिङसँगै जीविकोपार्जनको निम्ति रोदी घरमा पनि बाँसुरी बजाइरहेको बताउँछन्।
क्लास चाहिँ हुन्छ, लाइभ क्लास हजुर, गुरुसँगै। यहाँदेखि पहिले चाहिँ भेट भएको थिएन गुरुसँग। गुरुसँग भेट नभएरै म गुरुसँग अनलाइन कक्षा मात्रै मैले 1-1.5 वर्ष मैले अनलाइनतिर मात्रै बजाएँ। आर्थिक समस्याले त्यहाँ गएको, अब त्यहाँबाट फेरि बाँसुरी सिक्न थाल्यो, बाँसुरी सिकेर पनि यता आइयो। अब यहाँ आएर पनि त अब बाँसुरी मात्रै अब क्लास लगेर मात्रै त अब बस्न सकिँदैन। काठमाडौँ जस्तो ठाउँमा क्लास मात्रै लिएर बस्न सकिँदैन। यसको लागि एउटा हुन्छ नि त, आफूलाई एउटा छुट्टै तरिका हुन्छ नि त। एउटा क्लास चाहिँ एक ठाउँमा भयो र आफू अर्को ठाउँमा आफू पालिनको लागि भन्छ नि, एउटा रोजीरोटीको लागि चाहिँ अर्कोतिर चाहिँ हामीले बाँसुरी त्यसरी बजाउने गर्छौँ। कतै कल्चरतिर, कतै या दोहोरी साँझतिर। अहिले म दोहोरी साँझतिरै गर्छु, रातिको ड्युटी त्यहाँ हुन्छ अनि अरू टाइम चाहिँ क्लास हुन्छ।
बाँसुरीमा भविष्य खोज्दै राजधानीमा सङ्घर्ष गरिराखेका महेश सिंहको बाँसुरी वादनको यात्रा भने पक्कै पनि सङ्घर्षपूर्ण छ। उनको यात्रामा सहजता भने भेट्न सकिँदैन, देख्न सकिँदैन। उसो त साङ्गीतिक यात्रा आफैमा एक साधना हो। थप महेश सिंहले भने अझै धेरै साधना गरिराख्नु परेको उनले बताउँछन्।
राति उता अब काममा जानुपर्छ, फेरि बिहान क्लास भेटाउनु पर्छ, कहिले कसो क्लास पनि छुट्छ हुन्छ नि त। आफ्नो स्वास्थ्य अब कहिले कसो त्यस्तै हुन्छ, क्लास पनि त्यत्तिकै छुट्छ। आर्थिक सपोर्ट भनेपछि सबैभन्दा पहिले त बुवा मम्मी नै हुनु हो। आफ्नो घर फ्यामिली हुन्छ नि त, आफ्नो घर फ्यामिलीले साथ सपोर्ट नगरे त सकिँदैन। जे होस् मेरो बुवा मम्मी चाहिँ एकदम माया गर्नुहुन्छ क्या। यो बाँसुरी सिक्नतिर म गएँ नि जुन, त्यहाँदेखिबाट चाहिँ बुवा मम्मीहरूको चाहिँ एकदम उहाँहरूको हात छ। जे होस् हौसला दिनुहुन्छ। अब घरमा मैले पैसा पनि पठाउनु पर्दैन, सबै घर अब बुवाहरूले हेर्दै हुनुहुन्छ नि, त्यहाँ त्यो गरिरहनु भएको छ र म चाहिँ यता आफ्नो व्यवसाय।
हाल काठमाडौँमा बाँसुरीको तालिम गर्दै र दोहोरी साजमा बाँसुरी बजाउँदै जीविकोपार्जन गरिरहेका महेश सिंहको बाँसुरी वादनको यात्राको चुनौतीहरू अझै पनि कम नरहेको उनले बताउँछन्।
समस्याहरू त धेरै हो नि, आफूलाई भने जस्तो पुग्दैन। कहिले कसो हुन्छ नि, आफूलाई अब पैसा पनि त कमाउनु पर्यो होइन। अब म क्लास लिएर पनि म कहिले त 6-7 महिना मेरो क्लास नै गायब हुन्थ्यो। अब कतै के काम पर्छ, कतै कता माथि पहाडतिर जानुपर्ने, कतै कस्तो ठाउँमा जानुपर्ने। अहिले फेरि यार्चा गुम्बा खोज्नको लागि त्यो पनि आफ्नै पैसाको लागि त हो। अनि यार्चा गुम्बा खोज्नको लागि फेरि एक महिना यार्चा गुम्बा खोज्न गयो, त्यो एक महिना त्यहीँ गायब भयो। यस्तै यस्तै आइरहन्छ बिचबिचमा।
बाँसुरी वादनतर्फ चुनौती र सम्भावनाको यात्रा गरिरहेका महेश सिंहले आफ्नै गृह जिल्ला जाजरकोट र भारतका केही कार्यक्रमहरूमा बाँसुरी बजाइसकेका छन्।
भारतमा पनि गएको, त्यहाँ चाहिँ हाम्रो उहाँ पनि गुरु हुनुहुन्छ मदन अधिकारी। उहाँले चाहिँ एउटा मलाई चाहिँ त्यो नेपालगञ्जदेखि उहाँको कन्ट्याक्टमा म हरिद्वार गएर 7 दिन सप्ताह त्यहाँ चाहिँ गएर बजाएर आएको। अनि अन्य अरू एकचोटि चाहिँ उता हाम्रो आफ्नै जाजरकोट जिल्लामा उहाँ चाहिँ बोलाउनु भएको थियो। त्यो चाहिँ हाम्रो हुनुहुन्छ नि जनक केसी सर हुनुहुन्छ है, उहाँले चाहिँ बोलाउनु भएको थियो।
स्वदेशमा सम्भावना र अवसर नदेखेर विदेश पलायन भइरहेका लर्को लागिरहेका युवाहरूको जमातको अपवादमा बाँसुरीको भरमा स्वदेशमै भविष्य खोजिरहेका महेश सिंह साँच्चीकै युवाहरूको निम्ति एक प्रेरणा बन्न सक्छन्। उनी भन्छन्, आफ्नो सिप र कलाको भरमा जहाँ पनि सम्भावना बनाउन सकिन्छ र जहाँ पनि भविष्य निर्माण गर्न सकिन्छ।
अब आफ्नो सिप हो, आफ्नो कला हो होइन, अब जाने हो, बजाउने हो, आउने हो। पछिको भविष्य अब खोज्दै जाने नि। एउटा सिप, एउटा कला र गला हुनै पर्दो रहेछ क्या। त्यो नभएपछि के गर्नु त है अरू। एउटा सिप कला, आफ्नो एउटा गला भएपछि आफ्नै नेपालमै पनि त होइन, महिनामा बरु 12,000 होस्, 15,000 होस्, तर आफ्नो फ्यामिलीसँग मजाले रमाएर बस्न पाइन्छ आफ्नो सिप कला भएपछि। मलाई चाहिँ त्यही नै लाग्छ। म त अब आफ्नै नेपालमै रमाउने, नेपाललाई एकदम गर्व साथ गर्दै बाँसुरीतिर अगाडि बढ्दै नेपालमै अलिअलि रोजीरोटी भए पनि बाँसुरी सिकेर यतैतिर। अब यसको स्केल भने स्केल स्केल बाँसुरी हुन्छ है, स्केल स्केल बाँसुरी हुन्छ हामीसँग। हामीसँग एउटा सेट नै बाँसुरी हुन्छ, एक दुईवटा बाँसुरी चाहिँ हुँदैन, 5-6 बाँसुरीले पनि हुँदैन। हामीसँग त स्केल स्केलको बाँसुरी हुन्छ। समथिङ 22, 23, 24 वटा बाँसुरी चाहिँ हुन्छ हामीसँग, एउटा सेट, हजुर एउटा सेट बाँसुरी नै हुन्छ। सिक्दाखेरि अब भन्नाले यस्तो हुन्छ, बेसिकहरू चाहिँ अब 6 महिना 1 वर्ष बेसिक चाहिँ लागिहाल्छ सिक्नको लागि। अब मैले पनि त्यही नै हो गरेँ, म पनि अहिले पनि बेसिकमै छु। छन त अहिले पनि कति भयो, 1-1.5 वर्ष भयो मैले पनि सिक्न थालेँ, अहिले पनि म बेसिकमै छु।